कहाँ छ ठेकान छैन।
होइन, हामी त अघि पनि गएका थियौँ।
हामी 3 करोड नेपाली चाहिँ छौँ। फेरि हेर्नु होला कस्तो कुरा गर्नुभएको, कस्तो कुरा गर्नुभएको तपाईँ भने के त्यो छ नि न्यायाधीश छ नि, न्यायाधीश तपबहादुर मगर रह्यो, प्रमोद कुमार शर्मा होइन, प्रमोद
त्यही हो क्या, बस्नु न, बसेर नेपालमा न्याय छ, बस्नु
कुमार शर्मा र चाहिँ रामकुमार शाहले त तपाईँलाई बोलाएको त्यो अभिलेखा फाइल बन्द गर्नु भनेर
फेरि बस्नु न त्यहाँ गएर मैले क्यामेरा यसरी फर्काउनु पर्छ।
तपाईँले छ नि बोला हो, कसरी तपाईँले चाहिँ माधव कुमारलाई समाउँदैन भने?
ए पाप भएकोले रवि लामिछानेको नाम लिए,
मेरो मनमा पाप छैन, मैले लिएको छैन, किन तपाईँले रविको नाम लिनुभयो? चिन्दैन म रवि।
बालेनको चाहिँ खुलेर लिनुहुन्छ, बालेनको चाहिँ खुलेर लिनुहुन्छ।
काठमाडौँ महानगरपालिकाको मेयरको लिन्छु छाती फुकाएर।
आजको विशेष कुराकानीमा सानो पूर्वछाने हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यो दिल्लीको आदेश मान्नेहरू संसदमा धेरै भए भन्ने कुरा पो गर्छन् त बालेन शाह, के हो खास?
यी 12 बुँदे नै लाउके थिए क्या, 12 बुँदे नै काम नहुने थियो भने। दिल्ली सिल्ली त छोडिदिनु, दिल्ली जानेहरू जम्मै सिल्ली भएर आउँछन्, देश लुटेर टाँट पल्टाउँछन्।
अलि सिधा सिधा भाषामा भन्नु न।
हेर्नुहोस्, दिल्ली गएकै सिद्धियो।
अनि देशको पक्षमा बोल्दा त अदालतले त अनि तारिक पर्जा थमाउँदो रहेछ, बालेन शाहलाई त तारिक पर्जा थमायो त। फेरि
त्यही भने मैले, हामी नेपाली भनेको के हो भनेर चाहिँ विडम्बना छ नि, तपाईँको छ नि यति मन रुन्छ नि। हामी आफ्नो ट्याक्स आफूले तिर्छौँ, आफ्नो देशलाई छ नि आफै गर्व गर्छौँ होइन, र न्यायिक अधिकार जनताले पाउनुपर्छ भनेर जुन महानगरपालिका, जुन काठमाडौँ महानगरपालिकाको मेयरले यत्रो तपाईँको चाहिँ डिपिआर र संरचना बनाएर म काम गर्छु भन्दै जाँदाखेरि अब
काम गर्छु कि भत्काउँछु भन्ने छन् उनले, भत्काइ पो रहेछन् त, काम गरेर कहाँ देख्नु, सबै भत्काएको छ।
कहाँ भत्का? मापदण्डमा चाहिँ नि भएपछि भत्काउनु परेन, अनि त्यो काम होइन,
अनि बनाउनु पनि पर्ने होला नि त, बनाउनु चाहिँ परेन, भत्काउने मात्रै।
किन बनाउनु पर्यो? त्यो सरकारको जग्गा हो, त्यो छ नि महानगरपालिकाभित्र भयो भनेर थाहा थिएन हिजो।
अनि विकास भनेको नि यही भत्काउने मात्रै हो त, अन्य क्षेत्र छैन विकास, स्वास्थ्य, शिक्षा, खानेपानी दुनियाँ क्षेत्रमा छ त।
खै मेरो घर भत्काउन आयो नि त, मेरो पनि छ त महानगरपालिकाकै छेउमा, मेरो भत्काउन आयो नि त, मापदण्डमा छु म, आएको छैन।
होइन, यतिखेर नि देशभक्ति बालेन शाह, राष्ट्रभक्ति बालेन शाह भनेर भनिरहँदा नि अदालतले चाहिँ किन उनलाई कारवाही गर्यो त?
कहाँ कारवाही गर्यो?
तारिकमा त राखो नि त, अवहेलना।
के तारिक भनेको छन् त्यस्ता? ए तारिक भनेको छन्, मैले त भन्दैछु त, वर्षा झा छ नि अधिवक्ता भनेछ नि, तपाईँ छ नि वर्षा झालाई मैले प्रश्न गरेको छु क्या, अधिवक्ता भन्नुभयो तपाईँले छ नि न्यायिक छ नि नारी र आमाको छ नि सम्मान र छ नि नारी आमा भनेको थाहा रहन्छ क्या अधिवक्तालाई, वर्षा झालाई।
ल देख्नु भएन, म अपराधी भएँ आजबाट भने त बालेन शाहले खुले, म अपराधी भएँ भने
मुद्दामा अदालत भने त वर्षा झा होइन हो नि, भनिदिन्छ नि सीता माता सीता आमा कहाँको भन्ने नै थाहा रहेनछ क्या उहाँलाई, बुझ्नुभयो त?
होइन, बालेनले त भने नि त मलाई अपराधी घोषणा गर्यो भने त बालेनले।
त्यो भएपछि त्यो तारिक भने त्यो छ नि तारिक त्यो पर्चा दिँदैमा छ नि अपहेलना बालेनजीले छ नि हरेस खानुपर्छ भन्ने छ नि कुरा होइन क्या। कुरा के हो भने नि देशप्रतिको वफादार भएर छ नि एउटा चाहिँ मेयर जस्ता छ नि पदको ग्रहण गरेर चाहिँ आम जनताले चाहिँ स्वस्तिक चिन्ह दिएर पठाइसकेपछि म काम गर्छु भनेर गएपछि कता कता भत्किन्छ थाहा भएन, तर स्वच्छ छ नि युवा रहेछ, स्वच्छ देश समृद्धि बनाउन रहेछ होइन, कोही कसैसँग पनि घोडा नटेक्ने रहेछ भनेर त अब हामी युवा र 3 करोड नेपाली त आशावादी छौँ अब देश बन्छ भनेर।
होइन, मिडियाको अगाडि बोल्ने मात्रै रहेछन्। हिजो बालेनलाई हामी साथ दिन्छौँ भन्थ्यो, अदालतले कारवाही गर्दा कोही सडकमा उत्रेन, सडकमा को उत्र्यो?
कसले कसले कहाँ कारवाही गरे के?
कुलमान घिसिङले राम्रो काम गरे, फुलमाला कसले लगाइदियो?
हे तेर्का तपाईँले चाहिँ देख्नै भएन छ क्या, तपाईँको त त्यत्रो बाँसको मुङ्ग्रो लिएर चाहिँ नि बालनको सपोर्टमा निस्केको देख्नु भएन।
खोइ त, खोइ।
अहिले पनि भन्नुहोस्, हामी चाहिँ बालेनको सपोर्टमा हामी बोलेका छैनौँ।
होइन, बालेनले यतिखेर आफू म अपराधी भएँ भनिरहँदा तपाईँहरू चाहिँ किन गुपचुप बस्नु भएको छ?
जनताप्रतिको म अपराधी भएँ, मलाई चाहिँ नि यस्तो चाहिँ नि जनताको काम गरेर जाँदा पनि छ नि केही भने चाहिँ एउटा युवालाई चाहिँ एउटा चाहिँ आत्मग्लानी भयो होइन, देशप्रतिको छ नि उहाँलाई चाहिँ मुटु दुख्या हो होइन भनिदिन्छ नि। अब यी राक्षस, यी लुटेरा, यी भ्रष्टाचारीहरूलाई छ नि अब बालेनले ठिक पार्ने भयो, हर्क साङपाङले ठिक पार्ने भयो, गोपी हमालले ठिक पार्ने भयो, प्रहलाद छेत्रीले ठिक पार्ने भयो भन्ने जब तरास भइसकेपछि अब बालेनलाई छ नि तपाईँको छ नि एउटा चाहिँ नि मुद्दामा जाने जुन त्यो हाजिरी हुने किताब दिएको छ, त्यो सामान्य हो, भोलि मलाई पनि पर्छ त्यो होइन,
यो कहानी हो, यो कहानी हो। अनि राम्रो काम गर्नेलाई पर्चा थमाउने, नराम्रो काम गर्नेलाई तपाईँहरूले फुलमाला लाउने, तपाईँहरू पनि त्यही त गर्नुहुन्छ।
संरक्षण गर्ने भए तपाईँहरू होइन, हजुरहरू चाहिँ होला,
ए होइन, होइन, हामीले त यथार्थ जे छ त्यही छापिरहेको छौँ।
होइन हजुरहरू चाहिँ होला क्या त,
हामी होइन, हामीले जे छ यथार्थ त्यही दिइरहेको छौँ। बालेनलाई तारिकको प्रजा थमाए, हामीले केही दिएको छैन।
होइन? के दिनुभयो क्या तपाईँलाई अहिलेसम्म भन्नु त, के दिनुभयो भने?
बस्नु न, जे छ त्यो देखाइदिएका छौँ।
बालेनले यत्रो राम्रो काम गर्दा छ नि, हर्केले यत्रो काम राम्रो गर्दाखेरि तपाईँहरू छ नि एकचोटि क्यामेरा लिएर जानुभयो, त्यो छ नि त्यो जुन फोहोर मैलाको धरानमा ऊ हुँदा अनि राम्रोलाई हामीले राम्रो भन्न पाउनु, हामी साथमा छौँ।
बसौँ न, बसौँ, बसेर बोलौँ न, बसेर बोलौँ। हामीले देखाइरहेछौँ
तपाईँ चाहिँ कहाँ छ ठेकान छैन, हामी 3 करोड नेपाली चाहिँ छौँ।
बालेन शाहको। होइन, हामी त अघि पनि गएका थियौँ।
फेरि हेर्नु होला, 84 अब आउँदैछ, बढी टाढा छैन।
होइन, अब नि
80 टेक्यो,
होइन, त्यो दिनगन्ती नगरौँ न।
4 खुड्किलो काटेपछि 84 आउँछ।
त्यति नेपालमा त एक रातमा कहाँ प्लट हुन्छ, यहाँ 84को कुरा किन पर्खिरहेको क्या तपाईँ?
84मा हेर्नु होला, 12 भाइ छ नि, 12 भाइ छ नि, अब ठेकान लाग्ने दिन पनि आउँदैछ, 12 बुधे पनि छ नि च्यातिन्छ, हेर्नु होला। अब तपाईँ चाहिँ कहाँ हुने हो?
होइन, कहानी तपाईँले नसुनाउनु न, यो त कहानी हो नि त सर।
किन कहानी, कसो कहानी, कसो कहानी, कसो कहानी?
तपाईँले भन्ने त्यही नै हो क्या। बालेनलाई पुर्जी थमाइसक्यो अदालतले।
भानुभक्त आचार्यको कहानी सुनाएँ कि लक्ष्मीप्रसाद देवकोटाको कहानी सुनाएँ मैले?
होइन, यो त
देशको कहानी र देशको बारेमा बोलिरहेको छु म।
नेपालीको लागि त यो सबै कथा हो नि त, होइन?
किन कथा नि?
खोइ त जनताले के पायो त अहिलेसम्म? हामी गर्छौँ, सिङ्गापुर बनाउँछौँ, दुनियाँ बनाउँछौँ, खोइ यो कथा भएन, कहानी भएन भने?
के डोकोमा बोकेर हिँड्नुपर्ने कि नाम्लोमा छ नि बोकेर हिँड्नुपर्ने?
बस्नु न, बस्नु न, बसेर बोलौँ न, बसेर बोलौँ, बसेर बोलौँ।
बालेनले यत्रो काम गरेर जाँदाखेरि तपाईँहरूले छ नि मजाक लागिरहेछ, नाटक देखिरहेछ तपाईँहरूले।
होइन, त्यसो भए नि एउटा कुरा ठ्याक्क भनिदिनुहोस्, ललिता निवासमा बालेनले डोजर हान्छ नि त, प्रधानमन्त्रीले फेरि कसले लगाउँछ नि त बालेनलाई?
डोजर बालेनले होइन, 3 करोड नेपालीले हान्छन् क्या, बालेनले हान्दैन। बालेन भने व्यक्ति हो।
कहाँ छन् 3 करोड नेपाली, कहाँ छन्? आधी त विदेशमा छन्। तपाईँ 3 करोड नेपालीले भन्नुहुन्छ ललिता निवासमा सिध्याइसके, बालेनको मात्रै जिम्मा हो डोजर हान्ने?
विदेशका युवा आउँदैनन्, विदेशका युवा आउँदैनन्। मानव तस्करी गर्नेलाई चाहिँ ठेकान लाउँदैछ विदेशका युवाहरू आएर।
होइन, खोइ तपाईँ ललिता हो, ललिता निवासमा सुन्नुहोस् न, ललिता निवासमा बालेनको डोजर पसो, त्यहाँनिर पूर्व छाने किन पसेन?
साथ सपोर्ट छ हामीलाई, हामी नेपालीले साथ सपोर्ट छ। पूर्वछानके राज्यको छ नि ओतामा छ र सरकारी कर्मचारी हो म।
होइन, बालेनलाई मात्रै चिन्ता होइन, जान त सकिन्छ नि, साथ दिन सकिन्छ, समर्थन गर्न सकिन्छ, खोइ त
बालेनलाई चिन्ता हुँदैन, किन साथ दिइरहेछौँ हामी बाहिरबाट। तर बालेनको चाहिँ किन दायित्व हुँदैन?
खोइ
उहाँ चाहिँ नि मेरो सरकारको छ नि तपाईँको छ नि उहाँलाई चाहिँ नि आम जनताले छ नि सेवा सुविधा दिएछ, हामी नदिए पनि हामी कराइरहेछौँ बालेनजी खुट्टा नकमाउनुहोस् भनेर।
भनेपछि तपाईँ पनि ललिता निवासमा तपाईँ पनि जानुहुन्छ त्यसो भए?
ए तेरो अस्ति देखेन लगेको
कहाँ के लगे
अदालतबाट उठाएको देख्नु भएन युवाहरूलाई?
कसलाई?
अनि क्यामेरा कहाँ लुकाउनु भयो क्या?
ए ए ए होइन, तपाईँहरू माइती घरमा आएर विरोध गर्नुहुन्छ अनि क्यामेरा स्यामेरा हाम्रो त्यहीँ पुगेको हुन्छ, अदालतले तपाईँहरूलाई उठाउँछ।
कोरियातिर पठाउनु भएको थियो क्या यो जापानको क्यामेरा? किन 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 3 करोड नेपालीको हकहितको लागि त निषेधाज्ञा जारी गरेको ठाउँमा गएर उफ्रिए।
ए
त्यो नेतृत्व सानो पुरुषले गरेको थिए है। वरिष्ठ अधिवक्ताहरू चाहिँ मलाई जिम्मा दिएर उपलब्धि
उपलब्धि के भयो त? शून्य। पुलिसले पक्रेर लग्यो,
के भयो? 17जना छ नि, 17जना कर्मचारी कुन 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 गुइठ्यो
समात्यो त तपाईँहरूलाई पुलिसले समात्यो, लग्यो, बेलुका छोड्यो, सक्यो। उपलब्धि त्यही हो नि त बेलुकासम्ममा।
होइन? कसको चाहिँ के राज्यको छ नि छोरी बुहारी बिगारेछ र सधैँ थुनेर राख्नु, देशको बारेमा बोल्न गएको छ अनि छ नि थुनेर राख्नु पाउँछ?
होइन, राज्य लिएर जान मात्रै पायो, लिएर चाहिँ जान पायो, एकछिन पछाडि छोड्नु पायो।
72को कानुन छ होइन? मामाहरूले छ नि, भान्जाहरूले छ नि यसो प्यास स्यास लाग्यो, खाजा खान मन लाग्यो भनेर लान्छन् क्या हामीलाई।
यो अहिले छ नि होइन, मान्छेहरूलाई अहिले कस्तो नि ताण्डव देखाउनु सजिलो हुँदो रहेछ क्या माइती घरमा मरेको।
ए तपाईँ गर्नु, तपाईँलाई सपोर्ट गर्छु, यो क्यामेरा मै तेर्साउँला, तपाईँ गर्नु त ल छ, ल निस्किनुहोस् त।
होइन, हामी त तपाईँहरूको आवाज हामी त तपाईँहरूको आवाज राख्ने हो क्या, हामीलाई त आवाज
गर्नेलाई तपाईँको छ नि धन्यवाद दिनुहोस् कि बेसरी गाली गर्नुहोस्। यसले ससुरालबाट छ नि दाइजो लिएको पैसा ल्याएर लुटेर छ नि मैती घर खरा छ भनेर भन्नुहोस्।
बसेर होइन। अब सुन्नुहोस् है, अलिकति पोइन्टमा जाउँ ल।
कस्तो पोइन्ट?
आरजु देउबाको जुन अडियो त्यो फेक हो भनेर आफै चाहिँ छानबिन गर्न भनेर प्रहरीमा दिइन्, तर अहिले फेरि मिलेर आयो, त्यो अडियो सही भएर आयो। यो सरकारले आरजु देउबाको हातमा हतकडी ल्याउन सक्छ? तपाईँ भनिदिनुहोस् फ्याट्टै।
होइन आर्जु चाहिँ को हो र?
अरू समातेकालाई त लाएन, आरजु देउबालाई लाउँछ?
को आर्जु भने?
पूर्व प्रधानमन्त्रीकी श्रीमती कसरी चिन्नुभयो नि तपाईँले? आरजु देउबा राणा, शेरबहादुर देउबाकी श्रीमती, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा हो।
त्यो त सबैलाई थाहा भएकै कुरा हो।
अब लाउन सक्छ?
अनि प्रधानमन्त्रीको श्रीमती भयो भने चाहिँ देश बेचेर खानु पाउने, देश लुटेर खानु पाउने, बलात्कार हत्या हिंसा हुनु पाउने समय आउँदैछ।
खै को बोल्यो? को बोल्यो? को बोल्यो?
समयको घडीले देखाउँछ।
मान्छे मरिसकेपछि समय आएर के काम छ र, त्यही पशुपति लाने त हो।
मर्नेलाई पनि छ नि वस्तु खोजेर छ नि कठघेरामा हाल्छ कि भने क्या।
भनेपछि आरजु देउबालाई हतकडी लाग्छ।
लाग्दैन, किन लाग्दैन? आर्जु देउवालाई लाग्छ, बाबुरामलाई लाग्छ, माधव नेपाललाई लाग्छ।
उनीहरू त सकिसके, पन्सिसके, उनीहरूको त त्यो फाइलै बन्द भइसक्यो।
कसरी पन्छ्यो? अनि तपाईँले गएर मिलायो के अरे अभिलेखमा तपाईँले बोला हो?
सुन्नुहोस् न, तपाईँलाई ललिता निवास प्रकरणमा दुईटा मुद्दा छ। एउटा अख्तियारको मुद्दा बाटो रह्यो, त्यो बाटोले उनीहरूलाई बाहिर साइड लगाइसक्यो। अब पर्ने भनेका यिनै हुन्, भाटभटेनीका साहु, अरू एक दुईजनादेखि बाहेक कोही थुनिनेवाला छैन।
तपाईँ कस्तो कुरा गर्नुभएको, कस्तो कुरा गर्नुभयो तपाईँ भने?
त्यही हो क्या, बस्नुहोस् न, बसेर
के त्यो छ नि न्यायाधीश छ नि, न्यायाधीश तपबहादुर मगर रह्यो, प्रमोद कुमार शर्मा होइन, प्रमोद
नेपालमा न्याय छ, बस्नुहोस्,
कुमार शर्मा र चाहिँ रामकुमार शाहले त तपाईँलाई बोलाएको त्यो अभिलेख फाइल बन्द गर्नु भनेर
फेरि बस्नुहोस्, फेरि बस्नुहोस् न त्यहाँ गएर मैले क्यामेरा यसरी चढ्याउनु पर्छ।
तपाईँले चाहिँ नि बोला हो। कसरी तपाईँले चाहिँ माधव कुमारलाई समाउँदैन भने?
होइन यस्तो माधव कुमार नेपाललाई, माधव कुमार नेपाललाई
लुट्ने छ नि त, हुने कुरा गर्नुहोस् है। हेर्नुहोस् पत्रकारज्यूहरू, सम्मान गर्छु, चौथो अङ्गको मिडियालाई चाहिँ सम्मान गर्छु होइन, त जनतालाई घात हुने कुरा गर्दै नगर्नुहोस्।
होइन,
हेर्नुहोस् किन सरकारको तपाईँ नहोला, तर हामी 3 करोड नेपाली चाहिँ हौँ, जनता जनार्दन हो।
यो सरकारले गर्न सक्दैन भने क्या मैले। ए सरकार अदालतभित्र अघि मान्छे त छिर्न दिएन, अदालतभित्र गएर छिर्न त दिएन, अदालतको निर्णय हामीले मान्नुपर्छ।
बालेनको छेउमा छ नि जनता जनार्दन छन्, आम 3 करोड नेपाली छन्। के गर्नु पर्यो रे?
अदालतभित्र तपाईँहरूलाई छिर्नै दिँदैन, अदालतको निर्णयलाई मान्नुपर्छ। बाहिर बसेर हजुर मलाई अपराधी बनायो भन्नुपर्छ बालनले जस्तो, अनि उफ्रेर के गर्ने भने क्या
कसले किन नउफ्रिने? अदालत कसको?
होइन क्या।
न्याय कसलाई पाछ?
सुन्नुहोस् न, एउटा कुरो भन्छु कि यो ललिता निवास प्रकरणले नि,
एउटा छ नि, एउटा कुन छ नि, कुन पार्टीको अध्यक्ष थियो, उसको चाहिँ नागरिकतामा चाहिँ फटक्क छ नि अगाडि निकाल्यो, 1.5 महिना 2 महिनामै छानबिन। त्यत्रो अभिलेखमा चाहिँ त्यत्रो छ नि मुद्दाहरू परेर चाहिँ 12-15 वर्ष चाहिँ पेन्डुलम भएर बसेछ, त्यो खोज्न जाँदाखेरि अभिलेखमा छैन भनेर भने। यस्तो गैर जिम्मेवार कुरा गरेर हुन्छ। अब युवा जागिसकेछ हेर्नुहोस्, भोलि यो युवा जाग्ने बेलामा नि बढी उफर माउलो भन्नुभयो नि, उफ्रिने बेला तपाईँको क्यामेरामा गएर बजारिन्छ अब युवाहरू।
ए सर म तपाईँलाई भन्छु कि युवा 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 भनिन्छ, युवाकै नेतृत्वलाई मान्छेले समर्थन गरेका छन्, साथ दिएका छन्, तर तिनै युवा गएर बार्दलीमा चढेर फोटो खिचाउँछन्। यहाँनिर देश लुटिसके, देश सिद्ध्याइसके, देशमा विभिन्न चाहिँ यस्ता बखडाहरू निक्लिएका छन्, त्योतर्फ कसैको आवाज छैन युवाहरूको। बालेन शाह र हर्क साम्पाङदेखि बाहेक गोपी हमाल पनि छन् एकजना, अरू खोइ किन सुतेर बसे, बार्दलीमा चढेर बसेका छन् क्या।
हजार बालेन जन्म्यो, हजार हर्क जन्म्यो, तपाईँले चाहिँ ल तपाईँले यो कुरा चाहिँ प्रुफ गराउनु, राज्यका चाहिँ नि उनीहरू होइन, उनीहरूले गर्नु सक्दैन भनेर भन्नुहोस् होइन। बालेन र हामी सच्चा युवा नेपाली आमा रोएको छ नि अहिले हामी हेर्न सक्दैनौँ भनेर उफ्रिरहेको छौँ नि, हामी सबै गएर चाहिँ हामीले तपाईँहरूको ठाउँ यो भनेर हामीले छुट्याइदिनुहोस्, त्यो ठाउँमा गएर बस्ला। राम्रोलाई राम्रो भन्नुपर्ने
होइन नेपालमा त नि विडम्बना के छ भने अपराधीलाई लगेर थुन्ने ठाउँ पनि छैन अरे क्या, भरिसक्यो रे, कहाँ लगेर थुन्ने त भन्ने कुरा हो नि त।
के छ बेडामाना? कहाँ
टुँडी खेल्न लगेर थुनौँ सबैलाई, भ्रष्टाचारी अपराधीहरूलाई।
त्यो ललिता प्रकरणमा छ नि, ललिता प्रकरणमा भवन बनाएर ती थुन्नु पर्यो, होइन भने त्यहाँ टरो बनाएर छ नि हतकडी लाउने चाहिँ टरो बनाउने पैसा म दिउँला।
अब फेरि त्यहाँ भवन बनायो भनेर गाली खाइरहेको, फेरि त्यहाँ भवन बनाएर उनीहरूलाई थुन्ने भने।
सरकारको जग्गा होइन, सरकारी ठाउँमा चाहिँ अपराधीलाई थुन्नु पाउँदैन, कालाबजारी गर्न थुन्नु पाउँदैन।
ए भनेपछि त्यसलाई के दिने त, जेल दिने कि म्युजियम भन्ने कि के हो त्यो ठाउँलाई चाहिँ नि?
कसलाई सेल्फी हाल्ने र छ नि तपाईँको चाहिँ सर्लक्क कुन चाहिँ एउटा नेतालाई लगाएको थियो नि, बेडभरि छ नि साङ्लो लाएर खुट्टा र हातमा त्यस्तै गरेर सुताएर राख्नुपर्छ, सेल्फी ठाउँ बनाइदिने।
अब यता नामै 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 लिनुहोस् न,
किन नाम लिन्न म, नाम लिन्न म।
किन होइन तपाईँले नि साँच्चै बालेन शाहलाई कसरी चिन्नु भएको छ क्या? एकताल बालेन शाहलाई कसरी चिन्नु भएको छ, को हुन् बालेन शाह तपाईँको बुझाइमा क्या को हुन्?
कसरी? मेरो त दाजुभाइ नै हो, मोहतरीको एक डाँडामा जन्मे हो, म चाहिँ नि म त मोहतरी बर्दिवासमा जन्मे हो।
होइन तपाईँ हो त्यो खालको साइन त तपाईँ लगाइहाल्नुहुन्छ कि तपाईँले बालेन शाहलाई कसरी बुझ्नु भएको छ?
साइनो होइन मेरै ठाउँको। अहिले भनिदिनुहोस् त, भनिदिनुहोस् त अछामको, भनिदिनुहोस् न झापाको, पर्साईकै छेउको भनिदिनुहोस्, ओम प्रकाशको पर्साईको छेउको।
छेउमा होइन
अब मोहतरीको त मोहतरीको मैले भन्नु परेन।
होइन, बालेनलाई त अहिले त सच्चा देशभक्ति सपुत नेपाली आमाको छोरो बालेन शाह भनिरहेको छन्, तपाईँले कसरी चिन्नु भएको छ भन्ने कुरा हो मेरो।
हो त, हो त, सोना माइरा छ नि, पचोदरा माइरा छ नि, आशीर्वादै दिएछ त उहाँलाई।
अनि रवि लामिछाने चाहिँ को? रवि लामिछाने,
चिन्दैन म,
रवि लामिछाने चिन्नु?
चिन्दिनँ म।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति
ए तेरो पार्टी भन्ने म बढार न हिँड्ने मान्छे, म चिन्दिनँ भने पार्टी। म पार्टीको मान्छे पनि होइन, म राष्ट्र राष्ट्रियता नेपाल खोजी हिँड्ने मान्छे हो, म पार्टीको मान्छे होइन।
होइन, रवि लामिछाने चिन्नुहुन्न तपाईँ? नहसाउनुहोस् है, दुईपल्ट चुनाव भइसक्यो नि, नहसाउनुहोस् रवि लामिछानेको विषयमा लिएर।
कहाँ कहाँ? म थाहा छैन, मलाई चिन्दैन, म व्यक्ति चिन्दिनँ भनिसकेँ त।
होइन हिजो अस्ति त तपाईँ सँगसँगै दौडिनुहुन्थ्यो त, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने हाम्रो रवि भन्नुहुन्थ्यो त, आज किन फेरि?
कोसँग? को जिन्दगीमा गरे भए नि जसको मनमा पाप छ उसले नाम लिन्छ।
ए पाप भएकोले रवि लामिछानेको नाम लिए,
मेरो मनमा पापै छैन भने मैले लिएको छैन भने किन तपाईँले रविको नाम लिनुभयो? चिन्दैन म रविन।
बालेनको चाहिँ खुलेर लिनुहुन्छ, बालेनको चाहिँ खुलेर लिनुहुन्छ।
काठमाडौँ महानगरपालिकाको मेयरको लिन्छु छाती फुकाएर, धरान उपमहानगरपालिकाको मेयरको लिन्छु छाती फुकाएर, बर्दिवास नगरपालिकाको नाम लिन्छु प्रहलाद छेत्री भनेर,
नाम के अरे?
ए नयाँ फेरि आए एकजना।
धनगढीको छ नि मेयरको नाम किन स्वतन्त्र के नयाँ नि?
ए लिनु लिनु, राम्रा मान्छेको लिनुपर्छ, नराम्राको त लिनुहुन्न नि। फेरि
गोपी अमालको नाम लिन्छु छाती ठोकेर।
सानो पूर्व सानो त फेरि नराम्रालाई पनि बचाउँदै हिँड्छ पो भन्छ नि त, के हो?
कुन चाहिँ नराम्रोलाई बच्चा छ?
नराम्रो काम गर्नेको पनि जय जयकार गर्दै हिँड्छ।
कुन चाहिँ को के कुन चाहिँ पूर्वतिरको मिडियामा आउँछ नि 7वटा बुढीको छ नि, पहिलो गयो डिमोस गयो भने त्यस्तोलाई बच्चा हिँडे हो सानो प्रसानले हावा कुरो नगर्नुहोस् क्या।
खोइ देश र राष्ट्रको लागि मात्रै चिन्ता होस् पूर्व सानो।
हो,
साँच्ची छातीमा हात राखेर भन्नुहोस्,
छातीमै हात राखेर भनेछ गर्वको साथ, मरेको जिउँदो लास भनेछु होइन, निर्दोष नफसियोस्, दोषीलाई कारवाही होस्, दुधको दुध पानीको पानी छुट्टियोस् भनेर हिँड्ने मान्छेलाई चाहिँ नि यहाँले त विभिन्नले चाहिँ कहिले कारवाही गर्छ भने सानो पुर्खाने सिंह छ र पुच्छर छ र कारवाही गर्नु, कसैको बाउको केही खाछ र सानो पूर्व छाने खाने अनि दुनियाँदारी नाटक नौटङ्की गर्ने।
देश र
सानो पुर्खा नेपालको मगरको छोरा हो, देशप्रति जहिले चाहिँ आवाज उठाउँछ, वफादार छ।
वफादार छ। अब यसो भनिरहँदा नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि धेरै मुद्दाहरू लागेका छन्। सानो पूर्व सानोले कठालो समात्छ, दम छ
कि सानो पुर्खाने व्यक्तिको हो र त्यो केस?
होइन? देश र राष्ट्रको चिन्ता भएको मान्छेलाई त त्यसरी
3 करोड नेपालीले समाउँछ त, कसलाई समाउँछ मलाई थाहा छैन।
3 करोड नभन्नु न, 3 करोड छैनन् क्या, विदेशमा छन् धेरै।
ए विदेशमा भयो भने विदेशमा हुने मेरा दाजुभाइ दिदीबहिनीको छ नि प्रधानमन्त्री होइन, विदेशमा हुने मेरा दिदीबहिनी दाजुभाइको छ नि राष्ट्रपति होइन, विदेशमा हुने मेरा दाजुभाइ दिदीबहिनीको छ नि गृहमन्त्री होइन, उहाँले श्रम स्वीकृति गरेको छैन, उहाँहरूले छ नि उहाँहरूलाई लुटेर छ नि 3 लाख 4 लाख लिएर छ नि खाडी मुलुक पठाइएको छ।
यिनै नेताहरूले विदेश पठाएको हुन् क्या। अनि तपाईँ होइन अहिले मान्छे बेचे
एमबिसीले उहाँ काम गरेको छैन। मेरै ठाउँको चाहिँ बर्दिवास 3 को चाहिँ पुष्कर पुलामी छ नि 2013मा गएको, अहिले 2023 भयो होइन। 10 वर्षदेखि श्रीमान श्रीमती बिछोडो छ, बालबच्चाले शिक्षा दीक्षा पाएन। तपाईँले गएर सुनाइदिनुहोस्, यो क्यामेराले गएर देखाइदिनुहोस्।
कसलाई? गृहमन्त्रीलाई
पुष्कर पुलामीलाई उद्धार गर्नुहोस्। वैदेशिक रोजगार कोषमा छ नि 9 अरब पैसा छ नि ढुडी लागेर बसेछ।
पैसा ढुँडी लाग्यो, कसरी लाग्छ?
श्रमजीवी ल कसरी लाग्छ भने श्रमजीवी र
यहाँ त पैसै छैन, आर्थिक सङ्कट छ भन्छन् देशमा, तपाईँ पैसा ढुँडी लाग्यो भन्नुहुन्छ।
तपाईँ चाहिँ नि केटाकेटी खेलामा नजानुहोस् न, पैसा अहिले हेर्नु जाने म देखाइदिउँ, हिँड्नु त म पैसाको चाहिँ देखाइदिन्छु।
हेर्नु नहेरेको धेरै भयो, नहेरेको धेरै, तर जान दिँदैन भित्र, कथा कहानी हो।
किन नदिनु नि, पाउँछौ त्यो। राष्ट्रिय वाणिज्य बालटर जानुहोस् त, 1500 कति बिटा बाँधेर राखेछ।
अनि अरूको पैसा
गभर्नरलाई चाहिँ प्रश्न गर्नुहोस् त,
हेरेर हामीले के गर्नु?
अरू होइन त्यो हाम्रै हो।
हाम्रै हो। अनि हाम्रो पैसा भए त नि।
होइन तपाईँको चाहिँ दिमाग छ नि, म त अचम्म लागेको छ क्या।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, ए बाबा, राष्ट्रपतिको उपचारको सवालमा मेरो कुरा सुन्नुहोस्, राष्ट्रपतिको उपचारको सवालमा पैसा
सुन्नु यहाँ मेरो कुरा सुन, सुन्नु मेरो कुरा। तपाईँ छ नि तपाईँको छ नि दिमागमा छ नि म हेर्नुहोस् है, अफगानिस्तानको छ नि त के भन्छ नि त्यो गद्दाफीको छ नि त्यो दिमाग भरिएको हो क्या?
अनि अर्काको पैसा आफ्नो भन्नु।
कसरी अर्का हो भने पैसा अर्काको आफ्नो हुन्छ, देशको पैसा हो
ल उपचार खर्चतिर के घोषणा गर्यो तपाईँ राष्ट्रपतिले?
यार। वैदेशिक रोजगारमा चाहिँ श्रम जाने यताउता हेर्नुहोस्, मेडिकलमा 4000 को बिल दिन्छ, 9000 लिन्छ, 10,000 लिन्छ, त्यहाँ क्यामेरा तेर्साउनुहोस् अब।
राष्ट्रपतिको
अनि वैदेशिक रोजगार विभाग र चाहिँ वैदेशिक उद्धार कोषमा 9 अरब पैसा छ नि आम श्रमजीवी खाडीमूलक छ नि ऊँट चराउने, बाख्रा चराउने, भेडा चराउनेहरूको पैसा जम्मा भएर बसेछ। उद्धार गर्नु चाहिँ त्यो पुष्कर पुलामीलाई चाहिँ उद्धार गरेर ल्याउनु पर्दैन, ढुसी लगाएर बसेछ।
भने पैसा ढुसी लागेको छ नेपाल। अब सुन्नुहोस् न, अब हेर्नुहोस् है, अहिले नि जस्तो हिजोका दिनमा चाहिँ यो ठुला माछाहरूलाई त समात्नै सक्दैन यो सरकारले भन्थे, नारायण काजी श्रेष्ठले त पक्रिँदै हाल्दै पक्रिँदै हाल्दै हेर्नुहोस् त, मान्छे बेच्नेलाई पनि हाले, ललिता निवास जग्गाको किर्ते काइतेमा पनि हाले।
1 करोड 15 लाख तिर ल्याओस् न, 9 अरब पैसा जम्मा भएर बसेछ।
नारायण काजी श्रेष्ठलाई सल्ट गर्नु पऱ्यो नि होइन?
सल्युट गरिरहेको छु, किन गर्दैन त? उहाँको छ नि च्याउम्याउ छैन, स्वास्थ्य शिक्षा दिनु परेको छैन, बुढीलाई पाल्छु भन्नु परेको छैन।
ए सिङ्गल भएर
लायो सर खायो सर, मरेपछि लामो सर एक्लो ज्यान जे भए पनि हुन्छ भने ड्याङका ड्याङ, ठुलो न सानो हालेको हालेकै छ झ्याक्नेलाई। ठिक गरेछ, जे गरेछ सल्युट गर्छु म त।
तर प्रचण्डको इसारा भयो,
मिटर ब्याजी पनि अस्ति छ नि राणा शासन गर्नेहरू 10% भन्यो, लिएछ छ नि 120% लिएछ।
सडकमै आएर हामी समर्थन गर्छौँ भने,
यहाँ चाहिँ आएर ठिक्क पारेर छ नि 10% मात्रै हो हाम्रो भनेर भन्यो त, त्यो अध्यादेश जारी गरेको थियो नि त। अनि मैले तिनीहरूलाई भने, ए तिमीहरूले छ नि 10% लिने हो भने यो केस मधेस प्रदेशमा मै मिलाइदिन्छु, तिमीहरू छ नि सैकडा 10 र सैकडा 5 ऋण लाउने, अनि यहाँ छ नि यहाँ 10% भनेर 10% भने कहाँ कति हो थाहा छ? अनि 3 लाख दिने, 15 लाख तमसुक बनाउने, 55 जना माडेलाई संरक्षण गरेर, अनि तपाईँको चाहिँ नि 120% छ नि 10% ब्याज लगाएर छ नि 1.5 लाख लिएछ, बनाएको छ 20 लाखको तमसुक
तर गृहमन्त्री त सडकमै आयो नि त नारायण काजी श्रेष्ठ, अब सम्बोधन हुन्छ?
सडकमा।
सडकमा आयो त, मिटर ब्याजीहरूको आवाज सुन्न आयो त।
अब बाबुराम जस्तो छ नि, बाबुराम जस्तो हिजो के के भनेर भात खान आएको थियो नि, अब म सबै जनताको उसमा जान्छु, लाए सारी खाए सारी मरेपछि लामबसार, म एक्लो हो, जसले दिए पनि हुन्छ भने ऊ त जहाँ पनि गएर बसेर खान्छन्। अब हो त्यस्तै चाहिन्छ हामीलाई नेता भने।
को नारायण काजी श्रेष्ठ सलट गर्नुपर्ने मान्छे।
नारायण काजी श्रेष्ठ म त चिन्दिनँ, गृहमन्त्री चाहिँ अहिलेको
अनि अघि सबै कहानी भनिदिनु भयो, सिङ्गल मान्छे, बच्चा छैन, केही छैन, एक्लो मान्छे भनेर सबै अहिले चिन्दिनँ
हो त हो। गृहमन्त्रीलाई अहिले तपाईँ गएर सोध्नुहोस् भेट्यो भने होइन, उहाँको चाहिँ श्रीमती छ, बालबच्चा छ, केही छैन उहाँको।
भनेपछि सबैलाई कराब झ्याप पार्छन्।
ए लाए सारी खाए सारी मरेपछि लामो झ्याप झ्याप हतकडी लाउँदै लगेर थुन्दै गर्ने हो भनेर कसलाई गल्ती गरेर थुन्छ नि।
सानो पूर्व सानोलाई पनि थुन्छन्, सानो पूर्व सानो
म चाहिँ के महाराजा हो र?
अनि उफ्रिरहनुहुन्छ नि त सडकमा,
म नेपालको जनता हो त,
सडकमा उफ्रिनुहुन्छ नि त, आवाज यसो गर उसो गर भन्नुहुन्छ।
किन नबोलिनु त?
त्यो सबै कहानी कथा र साह्रो रमाइलो लाग्छ क्या यो नेपालमा।
होइन, राणा शासनलाई निकै अपहेलना गरेको थियो होइन, महाराणा शासन त अहिले देख्यो नि,
होइन, नेपालमा नि साह्रो मजा हुन्छ क्या यो चलचित्र हेर्नलाई, एकदम रमाइलो क्या चलचित्र, साह्रै मजाको।
कस्तो मजा
हेर्नु त
होइन। अचम्म कुरा गर्नुहुन्छ तपाईँ। अनि तपाईँ त चाहिँ नि सोमालियामा जन्म लिनुपर्ने होइन, यस्तो छ नि सौन्दर्य र भरिभराउ होइन, प्राकृतिक होइन, भाषा होइन, सबै चिज तपाईँले छ नि अहिले।
होइन हौ, हामी नि सुन्नुहोस् न, सुन्नुहोस्, हामी नजिक पुगेर
अहिले तपाईँको म कहिले कहिले देख्छु छ नि, यो जुन म इन्टरभ्यू यहाँ गरेको छु नि, यिनीहरू छ नि टक्क छ नि, कति सद्भाव बाँडे हुन्छ दाजुभाइ दिदीबहिनीहरू, सेकुवा पोलेर छ नि मजाले होइन, पाउँछ यो अरू देशमा, अरू देशमा पाउँछ, अरू देशमा पाउँछ।
होइन, हामी नेपाली भन्छौँ कि तर सगरमाथा नजिकबाट देखाएको छैनौँ क्या, हामी नेपाली भन्छौँ होइन,
यसरी 5जनाभन्दा बढी उनीहरूले झ्याप समाएर लगिहाल्छ। यहाँ त हामी 100जना बस्दा पनि छ नि स्वतन्त्रता छ नि त। अनि यी राणा शासन गर्ने, लुट्ने महाराणा शासनहरूलाई चाहिँ हामी खान दिने?
खुल्ला छ। अब ठ्याक्कै तपाईँ पनि अलिकति हतारमा हुनुहुन्छ आज, थाहा छ तपाईँको पनि काम धेरै छन्, धेरै ठाउँ पुगेर वकालत गर्नुपर्छ, तपाईँ एकदम व्यस्त पनि हुनुहुन्छ, देश र राष्ट्रको लागि धेरै चिन्ता गर्नुहुन्छ। प्रधानमन्त्रीलाई अन्तिममा के भन्नुहुन्छ?
प्रधानमन्त्रीलाई होइन, म गृहमन्त्रीलाई चाहिँ म सोलोट गर्छु। प्रधानमन्त्रीले नीति दिएदेखि ऊ दिएदैन, हामीले त्यो दुःख पाउँथेन, यसरी कराउनु पर्थेन होइन, हामीले आवाज उठाउनु पाउँथेन होइन। अहिले गृहमन्त्री चाहिँ राम्रो स्टेप लिएर छ नि, उहाँ चाहिँ निष्पक्ष छ। दुई चारजना नेता छन् यहाँ तपाईँको चाहिँ देशप्रति के गर्छु भने बिहे नगरी बसेका, देशप्रति नै चाहिँ ज्यान बलिदान दिन्छु भनेर हिँड्नेलाई, उनीहरूलाई चाहिँ हामीले दुई हात जोडेर नमस्कार गर्नुपर्छ, सल्युट गर्नुपर्छ। यो सद्भाव राख्ने समृद्धि नेपाल, सुशासन नेपाल, सुखी नेपाल, सदा भाइचाराको नेपाल होइन, जस्तो छ नि जहाँ पनि छ नि हामीले छ नि आफ्नो छ नि शिर ठाडो गरेर हिँड्ने छ नि नेपाललाई हामीले खोज्या हो।
सुखी नेपाल, नेपाल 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 हुन्छ होइन। हस् सानो सर, यहाँको अमूल्य समय समाप्त भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यो बालेनजीको छ नि डोजर चलेको ठाउँमा तपाईँले क्यामेरा तेर्साएर छ नि उहाँहरूलाई साथ दिनुपर्छ, म पनि साथमा हुन्छु। धन्यवाद।